सर्वप्रथम आज यस हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र संघीय दलित मुक्ति मञ्च र 10+1 को अभियानको महान यात्रामा आज यस कार्यक्रमको एउटा औपचारिक रूपमा कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्ष महोदयज्यू, यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न नेतागणहरू र उपस्थित जनसमुदायहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। जय 10+1, जय पहिचानवादी। पूर्व वक्ता हाम्रो महासचिवले भनिसक्नुभयो धेरै कुराहरू, म धेरै टाइम लिन चाहन्न। साँच्चै सायद अब आज झापा जिल्लामा म अलिकति विद्यार्थी कालमा मैले केही कुरा सुनेको थिएँ कि मैले दलितको च्याप्टरमा म एउटा प्रसङ्ग जोड्न चाहन्छु। पञ्चायती कालमा एक समयमा एउटा हाम्रै दलितै समुदायको विक चाहिँ तपाईँको हिरालाल विश्वकर्मा सायद है, हिरालाल विश्वकर्मा चाहिँ तपाईँको शिक्षा मन्त्री बनेको थियो।
म सरसँग थिएँ नि त।
हिरालाल विश्वकर्मा शिक्षा मन्त्री बनेको थियो। शिक्षा मन्त्री बनेको आफ्नो कार्यपालामा झापा जिल्लाको एउटा विद्यालयमा विशेष गरी ऊ चाहिँ एउटा कार्यक्रमको उद्घाटन गर्ने क्रममा जाँदा त्यतिखेर यहाँका एकात्मकवादीहरूले के गर्यो त पुरै गेट बनायो। त्यो गेटमा चाहिँ जुत्ताको माला लगाएर सजाइदिएको थियो गेट है। एकदम यो सत्य कुरा हो, यही झापा जिल्लाको कुरा हो यो। अब यो कुराबाट के प्रश्न हुन्छ भने साँच्चीकै दलितलाई हामी मानवै गिन्ती नगर्ने, दलितको भोटलाई युज गर्ने, दलितको सिप र कलालाई चाहिँ प्रयोग गर्ने र दलितलाई एकदम दोस्रो दर्जाको सरह विभेद गर्ने कतिसम्मको उहाँहरूको सोच छ त? आज साँच्चै त्यही कुराहरूलाई जोडेर आज हामी पहाडमा बस्ने त्यहाँका राई, लिम्बू, मगर, तामाङ, कोचे, मेचे, शेर्पालाई जुन दुःख र पीडा छ त्यही दुःख पीडा चाहिँ तपाईँको तराईमा बस्ने, मधेसमा बस्ने 17% 18% भूभाग ओगटेको दलितहरूको त्यही पीडा छ। आज त्यही पीडाको एउटा हामीले इतिहासमा अध्ययन गरेर बुझेर आज हाम्रो संघीय लोकतान्त्रिक राष्ट्र मञ्चमा हामी 10+1 को एउटा साझा शक्तिलाई हामी गठबन्धन बनाएका छौँ र यस गठबन्धनबाट हामी यो आग्रह गर्न चाहन्छौँ कि सदियौँदेखि हाम्रो भाषा, धर्म र संस्कृतिलाई कहिले पनि स्वीकार गरेन यहाँका एकात्मकवादीहरूले। आज हामी किन गरिबी हुँदै जान्छौँ? आज हाम्रो बालबच्चाहरू यत्रो पढेर लेखेर तपाईँको एउटा असल काम पाउँदैन। उहाँहरू एसएलसी पास गर्दाखेरि तपाईँको के अरे एउटा राम्रो ठाउँमा जान्छ, तर हाम्रो बालबच्चा, हाम्रो दाजुभाइ चाहिँ तपाईँको डिग्री र पिएचडी गर्दा पनि कुनै एउटा असल काम पर्दैन। कारण एउटै छ कि यो देशको तपाईँको राजनीतिक रिमोट यो देशको नस्लवादीको हातमा छ, एकात्मकवादीको हातमा छ। त्यस कारणले अब बुझ्ने बेला आएको छ। अब राजनीतिक रिमोट 250 वर्षसम्म यो देशको नस्लवादीले चलायो। अब यो देशको राज्य सत्ताको नेतृत्व सम्पूर्ण बागडोर परिवर्तनको निम्ति तपाईँ हाम्रो हातमा आउनुपर्छ अनि मात्र हाम्रो मुक्ति सम्भव छ। त्यसैले अब तपाईँ हामीले एकदम उच्च विचार र मनोबलको साथ आफ्नो सोच र विचारलाई हामीले परिवर्तन गर्नुपर्छ, आफ्नो भावनालाई विचारलाई बदल्नुपर्छ अनि मात्र हामी परिवर्तन ल्याउन सक्छौँ र हाम्रो समुदायमा परिवर्तन आउन सक्छ। यदि गुलामको तहत सदियौँदेखि अपमानित यदि हुन चाहनुहुन्छ भने अब मूल चुकाउने बेला आएको छ। अपमानित अब होइन, सम्मानित जीवन र समाजमा हामी शान्ति, सुशासन, आफ्नो भाषा, धर्म, पहिचानलाई कायम गराउनु छ भने अब नस्लवादीको तपाईँको एकस्य सरोवरस्य तिरे कसित बालक किर्णम आसित, त्यो नस्लवादीको संस्कृतिको खाँचो छैन। जुन आज ब्राह्मणले चारवटा विश्वविद्यालय बनाएको छ संस्कृतको लागि, उसको भाषा र धर्म संस्कृतिको रक्षा गर्ने, हाम्रो आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिमहरूको विभिन्न बहानामा रामायण शास्त्र पढ्दै जमिन दान त खटिया दान त गौदान लिँदा लिँदै साले हामीलाई दरिद्र बनाइदियो हामीलाई। यो देशको राज्य सत्ता उनीहरूकै हातमा, सारा चिज उनीहरूकै हातमा।
हाम्रो महासचिवजीले अघि भनिसक्नुभयो, तपाईँको 77 जिल्लामा चाहिँ तपाईँको 17वटा सिडिओ चाहिँ उनीहरू नै हो, डिएसपी एउटा एसपी उनीहरू नै हो, एउटा तपाईँको के अरे इलाका प्रशासनको इन्सपेक्टर उहाँ नै हो। अनि कसरी तपाईँ हामीले मुक्ति पाउँछ त? त्यसै कारणले अबको यो अभियान एकदम हाम्रो राष्ट्रव्यापी रूपले चलिराखेको छ र संघीय लोकतान्त्रिक राष्ट्र मञ्चमा मधेस तपाईँको उठिसकेको छ। मधेसमा रहने 17-18% दलित हाम्रो यो लोकतान्त्रिक राष्ट्र मञ्चमा हामी जोडिसकेका छौँ। अब विभिन्न जिल्लामा हाम्रो अभियान चल्दैछ। हामी यहाँ छौँ अहिले भर्खर चाहिँ तपाईँको बिहानै कल गरौँ, हाम्रो सुनसरी जिल्लाको तमाम हाम्रो दलित समुदायहरूको अब एउटा जमघट हुँदैछ। हामी चैतको अन्तिम अन्तिममा विशाल कार्यक्रम हामी गर्दैछौँ इटहरीमा र त्योबाट चाहिँ तपाईँको देश विदेशमा हामी सन्देश पठाउँदैछौँ दलितहरूको शक्ति। त्यसैले अब यहाँहरूको बिचमा सबै तपाईँहरू अब बौद्धिक सर्कलको व्यक्तिहरू हुनुहुन्छ, सबै अब के अरे हाम्रो राजनीतिक कर्मीहरू हुनुहुन्छ। तपाईँहरूको बिचमा म धेरै कुरा राख्न चाहन्न। म छोटकरीमा अब तपाईँ हामी अलिकति अब सोचलाई बदलौँ, भावनालाई परिवर्तन गरौँ, विचारलाई बदलौँ, अनि मात्र हाम्रो मुक्ति सम्भव छ। अब हेर्नु, 5 गतेको दिन हामीले गौरादहमा कार्यक्रम गरियो। अब कताबाट थाहा पायो, सारा बुढापाका ज्येष्ठ नागरिकलाई मन्दिरकै अगाडिमा त चाहिँ तपाईँको कम्तीमा 50-60 जनाले लगेर बाजा सजा लगेर ओम नमः शिवाय गर्न त्यहाँ जप्न लगाइदियो गौरादहमा। अनि मैले गरेर त्यहाँ भने, बाबै नमस्ते प्रणाम, बाबु प्रणाम, बुवा आज त हाम्रो यहाँ कार्यक्रम छ, तपाईँहरूले के गरिराख्नु भएको छ? होइन हाम्रो त अब 2 बजेसम्म जहिले पनि गर्छु भन्छ। होइन बाबै आज छोडिदिनु, आज नगर्नु यो तन्त्र मन्त्र, आज हाम्रो यहाँ कार्यक्रम छ। उहाँहरूले फकाइ फुकाइ गरेर अनि बल्ल उहाँहरू जानुभयो। हेर्नु है कस्तो छ उहाँहरूको सोच। अब त्यो ठाउँमा अब यो कमल गाउँपालिका र दमक नगरपालिका र गौरादह नगरपालिका, यो 3वटा जिल्लाको एउटा जुन भूगोल छ, अब यसलाई हेर्नुहोस्, तपाईँको 3500 बिघा लगभग समथिङ जमिन, त्यहाँका जमिन ताजपुरियाको, राजवंशीको, राईको, लिम्बूको, गरिब निमुखा शोषित पीडित जनताको जग्गा, त्यो जग्गालाई विभिन्न षड्यन्त्रमूलक तरिकाले यहाँका चाहिँ सायद यो कुमाई, म कुमाई भन्छु, कुनै पनि बाहुन जुन जति छ तपाईँको, सायद इतिहास हेर्नुहोस्, नेपालमा कसैको जन्म भएको छैन, सबै विदेशी हो। गिर्जादेखि लिएर बीपी कोइरालासम्मको तपाईँको इतिहासमा म प्रमाण दिन्छु। कोही भारतको दिल्लीमा जन्मेको, त कोही पाकिस्तानमा जन्मेको, त कोही चाहिँ तपाईँको यता सिक्किममा जन्मेको, कहाँ कहाँबाट जन्मेको सारा बाहुनहरू यहाँ अहिले राजनीतिक चलाइराखेको छ। तर यही देशमा जन्मेको यहाँका भूमिपुत्रहरू जसको देशप्रति माया छ, जमिनप्रति माया छ र नेपाली जनताप्रतिको माया छ र राष्ट्रप्रतिको माया छ, त्यो व्यक्तिहरूलाई आज बाइपास गराएको छ। त्यो व्यक्तिहरूलाई राज्य सत्तामा विभिन्न बहानामा षड्यन्त्र गर्दै चाहिँ यहाँ हामीहरूलाई बाइपास गराएर उनीहरूले आफ्नो राज्य सत्ता हातमा लिएको छ। अब 3500 बिघा जमिन अब राज्य सत्तामा यो अब केपी ओली प्रधानमन्त्री अब उसकै पार्टीको नेतृत्वमा एकल निर्णय गरेर त्यहाँका जमिनहरूको मुआब्जा अहिलेसम्म सही तिरेको छैन र कम दरले 50,000 1 लाखको रकम अलिकति उहाँहरूलाई बसेको वापत दियो र त्यो जमिन 25 लाखदेखि लिएर 30 लाखको कट्ठाको दरले बेचेको छ उनीहरूले। ल अब विचार गर्नुहोस्, कस्तो क्लिन पार्क बनाउने त्यहाँ, कुन किसिमको क्लिन पार्क, त्यसको हामी भण्डाफोर गरियो गोरादहमा। व्यापक त्यहाँको जनता सारा गोरादहवासी खुसी भएको छ। सयौंजनाले कल गरो, धेरै राम्रो अभियान तपाईँहरूले लिएर आउनु भएको छ। सायद म भन्छु हजुरहरूलाई, आज हाम्रो यो लोकतान्त्रिक राष्ट्र मञ्च र हाम्रो राष्ट्र अध्यक्ष सायद कुमार लिङदेन नहुँदाखेरि आज यहाँ केही हुने थिएन। यो देशमा मधेसवादीको शक्ति थाहा पाइसक्यो, नारी छामिसक्यो यो देशको सत्तावादीले। उपेन्द्र यादवको कुरा हामी एउटा जिल्लावासीको नेतृत्व के अरे एकै ठाउँ जन्मेको मान्छे हुँ। उपेन्द्र यादवको घर र हाम्रो सप्तरीमा एकै ठाउँ हो। अहिले चाहिँ तपाईँको उपेन्द्र यादव मधेसको नामबाट नेतृत्वमा एउटा जनताले पुर्याएर ऊ चाहिँ अहिले देशमा ऊ गरेको छ। तर केही सङ्घर्ष छैन उपेन्द्र यादवको। जति सङ्घर्ष पहिचानवादीको रूपमा अहिले पहिचानको मुद्दा, संहिताको मुद्दा, धर्मनिरपेक्षताको मुद्दा र समानुपातिक प्रतिनिधित्वको मुद्दा उठाएको छ भने त्यो व्यक्ति हो पहिचानवादी नेता तपाईँहरूको बिचमा उपस्थित रहनु भएको छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्छु, म अब मुक्तिको आन्दोलन जारी भइसकेको छ।
अब तपाईँ हामी जतिजना यहाँ उपस्थित छौँ, हामीले अब यो कन्सेप्टलाई अब हामीले एकदम एउटा सकारात्मक रूपमा लिएर अब तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ र सबैले यो जिम्मेवार काँधमा बोक्नुपर्छ। मञ्चले जुन चलाएको अभियान, अब यो हाम्रो राजनीतिक भेटघाट मेची टु महाकालीको अभियान छ, व्यापक तैले एकदम मेसेज गइराखेको छ, राम्रो सन्देश जनताहरूको बिचमा घर घरमा पुर्याइराखेको छ। हामीहरूको यो चाहिँ राजनीतिक अब यो छ, यो सबैले घर घरमा पाइराखेको छ। अब यो कुराहरू हजुरहरूले अध्ययन गर्नुहोस्। सायद यसमा राजनीतिक एजेन्डाहरूमा कुनै पनि पार्टीले ननिकालेको एजेन्डा छ यसमा। सायद यो हाम्रो यो चिजहरू कानुन र संविधानमा व्यवस्था भयो भने त हजारौँ वर्ष हाम्रो बालबच्चा र पहिचानवादी चाहे हिमाल पहाड तराई र मधेसका उत्पीडित जातिहरू कोही दुःख हुँदैन। सबैले महसुस गर्न सक्छ कि यो देश हाम्रो हो, यो देश मेरो हो, हाम्रो हो, यो जल जङ्गल जमिन हाम्रो हो र राष्ट्रता हाम्रो हो र नेपाल आमा भनेर गर्व र गौरव गर्न सक्छ। त्यसै कारणले मित्रहरू, यहाँका हाम्रो बौद्धिक सर्कलहरूसँग म आग्रह गर्छु, अब तपाईँ हामी एकदम इमान्दारीपूर्वक दुश्मनलाई चिनौँ। हामी यत्रो अन्याय गर्दै यत्रो हाम्रो अग्रज बाबा पुर्खाहरूलाई अन्यायपूर्वक तरिकाले सायद सानोतिनो गल्ती भएर म त अब तराई मधेसतिर विभिन्न मुद्दाहरूमा जान्छु, निर्दोष निर्दोष व्यक्तिहरूलाई हाम्रो जेल हालेको छ। सानो सानो केस भएर पनि तपाईँको मुद्दा धाँदा धाँदा तपाईँको अदालतमा चाहिँ तपाईँको बाख्रा बाख्री सबै बेचेर तिरिसक्दा पनि उसले जेलको जन्जिरमा फँसेको छ र जेल नेल जीवन बिताइराखेको छ। त्यतिसम्मको अन्याय भइराखेको छ। पचासौँ वर्षदेखि एलानी जमिनमा बसेका गरिबहरू तपाईँको उसले त्यो जग्गाको एउटा कुनै प्रमाण पाएको छैन, तर 10 वर्ष कहाँ कहाँबाट आएको व्यक्तिहरू तपाईँको 2 कट्ठाको हकदार र उसले लाल पूर्जाको जमिन पाइसकेको छ। यतिसम्मको अन्याय। त्यसैले यो अन्यायले भरेको यो देश गरिब र शोषित पीडित बनाउँदै गएको एकात्मकवादीको यो देश, यसबाट अब हामीले वञ्चित हुनु के अरे हामीले अब संवेदनशील बन्नुपर्छ र उनीहरूबाट बचिनुको लागि, जोगिनुको लागि अब हामी बेलैमा होसियार हुनुपर्छ भन्ने यहाँहरूसँग म आग्रह गर्न चाहन्छु। र हामी यस उपस्थितिमा अब जतिजना उपस्थित तपाईँहरू आउनुभएको छ, यहाँहरूको उपस्थितिलाई म एउटा गरिमामय रूपमा तपाईँहरूको एउटा सोच भावनालाई उच्च मनोबलको साथ सम्मान गर्दै म यहाँहरूलाई अब यो संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको यो अभियानमा अब हाम्रो धेरै कुराहरू यसमा छ, यो अध्ययन गर्नुहोस् र यस विषयको कुराहरूलाई सारा गाउँ गाउँमा टोल टोलमा तपाईँहरू यो दर्शनलाई फैलाइदिनुहोस्। यही प्रतिबद्धताहरू यहाँहरूको बिचमा म राख्दै आफ्नो मन्तव्य म टुङ्ग्याउन चाहन्छु। र साथै तपाईँहरूलाई अग्रिम एउटा अझ एउटा जानकारी म दिन्छु हजुरहरूलाई। यो पश्चिममा तपाईँको अस्ति भर्खर दुई नम्बर प्रदेशमा सिरहा जिल्लाको लाहान नगरपालिका अन्तर्गत तपाईँको अब त्यहाँका लगभग लगभग 2000 3000 हाम्रो समुदायहरू छ। अनि त्यो ठाउँमा मैले 2 जना 4 जना मान्छेलाई पठाएको थिएँ मैले, उहाँहरू एक हप्ता घुमेर त्यहाँ एकदम रेडी पारेको छ। लगभग लाहान नगरपालिकाभित्रमा 3000 व्यक्ति हाम्रो सङ्गठनमा प्रवेश गर्ने प्रतिबद्धता गरिसकेको छ है। 3000 व्यक्ति प्रवेश गर्ने प्रतिबद्धता गरिसकेको छ। अब हामीले त्यहाँ पनि पुग्नुपर्छ। त्यसैले अब एकदम सङ्गठन तीव्र गतिले हाम्रो अगाडि बढिराखेको छ। अब यही कुराहरू अब हेर्दै यहाँका आजको उपस्थितिहरूलाई म अब आफ्नो छोटो मन्तव्य राख्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय 10+1, जय पहिचानवादी।